नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मी इस्मा गाउँपालिकामा सोमबार अभिमुखीकरण कार्यक्रम सम्पन्न। प्रशिक्षकबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह। अविश्वासको प्रस्ताव दर्ता लगत्तै मुख्यमन्त्री पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार, दुई मन्त्रीद्वारा पदबाट राजीनामा। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु, 1281 जना संक्रमित थपिए। र मलेसिया विरुद्ध नेपालको शानदार जित, कुशलको लगातार दोस्रो अर्धशतक।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीको इस्मा गाउँपालिकामा सोमबार अभिमुखीकरण कार्यक्रम गाउँपालिकाको सभाहल दर्लामचौरमा सम्पन्न भएको छ।
इस्मा गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको आयोजनामा व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा गुनासो दर्ता शिविर एवं पूरक दर्ता शिविर सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु घरतीले विद्युतीय माध्यमबाट सामाजिक सुरक्षा भत्ता भुक्तानी सम्बन्धी व्यवस्था अन्तर्गत बैंकमा लाभग्राहीको खाता खोल्ने प्रक्रिया, सामाजिक सुरक्षा भत्ता लाभग्राहीको खातामा जम्मा गर्ने विधि, प्रतिवेदन तयार पार्ने, भत्ता वितरणको समयमा आउने समस्याहरू लगायतको छलफलको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
जुन सूचनाहरू हामीले प्रविष्ट गर्यौँ, जुन सूचनाहरू त्यहाँ राख्यौँ, त्यही सूचना फेरि हामीले माग्दाखेरि सोही समयमा, मागेको समयमा दिन्छ र त्यसको कहिले मृत्यु हुन्छ, कहिले त्यसले बसाइँ सरेर अर्को ठाउँमा जान्छ, त्यसले कहाँबाट प्राप्त गर्ने हो, त्यो पाउनेको हकदार को हो र कुन नजिकको हो वा होइन, को अशक्त लिन आउनै नसक्ने अवस्थामा छ वा छैन, त्यो कुरालाई व्यवस्थित तरिकाले राख्नको लागि यसमा व्यवस्था गरिएको छ।
अहिले सामाजिक सुरक्षा वितरण प्रक्रियामा देखिएको समस्या समाधानका लागि गाउँपालिका लागेको बताउँदै गाउँपालिकाको दायरामा मात्र सीमित नरहेर प्रदेश सरकार र सङ्घीय सरकारले बनाएको कानुनहरूलाई परिपालन गरी अगाडि बढ्नुपर्ने भएकोले यस्ता खालका समस्याहरू देखिएको र यसलाई उपल्लो तहका सरकारसँग समन्वय गरी सहजता ल्याउने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो।
साथीहरूले कुरा उठाउनु भएको छ, सामाजिक सुरक्षा भत्ता वितरण गर्दा परेका अप्ठ्याराहरूको बारेमा केही चित्रण पनि गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। ती अप्ठ्याराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर खोजबिन गर्दै त्यसलाई सहजीकरण गर्न लाग्नुपर्छ र चाहिँ गाउँपालिका अवश्य पनि लाग्ने छ। र यो गाउँपालिकाको दायराभित्र मात्रै सीमित नरहेर प्रादेशिक सरकार, सङ्घीय सरकारको मातहतमा सङ्घीय सरकार र प्रादेशिक सरकारले बनाएका कानुनहरूलाई परिपालना गर्दै अगाडि बढ्ने स्थानीय सरकारको बाध्यताको कारण केही अप्ठ्यारा समस्याहरू, केही चुनौतीहरू पनि हाम्रो सामु खडा भएका छन्। यसलाई उपल्लो तहका सरकारहरूसँग चाहिँ सुझाव, छलफल, अन्तर्क्रिया गरेर अप्ठ्यारा पाटाहरूलाई चाहिँ हटाउनुको निमित्त हामी प्रयत्नरत रहनेछौँ।
यस्तै कार्यक्रममा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले प्रशिक्षकबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो।
हामी यहाँ जे जति उपस्थित छौँ, हाम्रो क्लास भएको हुनाले त्यही क्लासहरूबाट यहाँ हाम्रो प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट सबै कुराहरू यहाँहरूको बिचमा प्रष्ट हुनेछ। त्यसकारण हामीले समयमै टाइममै हामीले गर्नुपर्ने कामहरू हामीले गर्नुपर्छ भन्ने लाग्छ। यही कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै र आगामी दिनमा यहाँ हामीले जे जति कुराहरू आज यहाँ सिक्छौँ यी कुराहरूलाई व्यवहारमा उतार्दै जुन उद्देश्यले यो कार्यक्रम राखिएको यो उद्देश्य पुरा हुनेछ।
कार्यक्रममा सोही गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष तोइनाथ शर्मा सापकोटाको अध्यक्षता रहेको थियो भने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टको प्रमुख आतिथ्यता रहेको थियो। साथै अन्य अतिथिहरूमा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्री, प्रमुख प्रशासकीय अधिकृत विष्णु घरती, 6वटै वडाका वडाध्यक्षहरू, राजनीतिक दलका प्रमुखहरू, गाउँ कार्यपालिकाका सदस्यहरू, गाउँपालिकाका कर्मचारीहरू, विद्यालयका प्रतिनिधिहरू, सुरक्षाकर्मी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सोही गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाका शाखा प्रमुख बलराम खनालले गर्नुभएको थियो। यस वर्ष मुसिकोट दरबारमा पुग्ने भक्तजनहरूले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। कोरोना भाइरसका कारण गत वर्ष पूजा हुन पाएको थिएन, तर यस वर्ष भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई पूजा हुने खड्क देवता पूजा व्यवस्थापन समितिका अध्यक्ष पदम सिंह ठकुरीले जानकारी दिनुभयो। विगतका वर्षमा कोरोनाका कारण पूजा गर्न नपाउँदा अहिले भाकल बढी भएको र सबै भक्तजनहरूको सुझावमा पूजा आराधना गर्न लागि अध्यक्ष ठकुरीले बताउनुभयो। कोरोना भाइरसको संक्रमण बढिरहेकोले मन्दिर प्रवेश गर्दा अनिवार्य मास्कको प्रयोग गर्न समितिले आग्रह गरेको छ। यदि मास्कको प्रयोग गरेको नपाइएमा मन्दिर प्रवेशमा रोक लगाइने समितिले जनाएको छ। लुम्बिनी प्रदेशको प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको केही घण्टामै मुख्यमन्त्री शङ्कर पोखरेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। पोखरेलले थप गरेका जनता समाज पार्टीका सन्तोष पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डेले प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख धर्मनाथ यादवले उहाँहरूलाई मन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भएको हो।
सन्तोष पाण्डे भूमि पूर्वाधार, विजय कुमार यादव भूमि व्यवस्था तथा कृषि, कल्पना पाण्डे शिक्षा तथा सामाजिक विकास मन्त्रालयको शपथ लिनुभएको हो। राज्यमन्त्रीलाई मुख्यमन्त्रीले शपथ ग्रहण गराउनु भएको थियो। सोमबार माओवादी केन्द्रका कुलप्रसाद केसी र सुदर्शन बरालले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। सोमबार दिउँसै काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका 41 सांसदको हस्ताक्षर सहित प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। पछिल्लो समयमा देशमा अधिकांश सहरहरू फोहोरले दुर्गन्धित तथा वातावरण प्रदूषण भइरहेका छन्। यस्तो प्रदूषण रोक्न तथा दुर्गन्धित हुनबाट बचाउनका लागि थोरै भए पनि सहयोग मिलोस् भनेर घोराईमा घोराही कबाड व्यवस्थापन फ्रेस उद्योग सञ्चालनमा आएको छ। हेरौँ एक रिपोर्ट।
हरेक मानिस आफ्नो दैनिकीलाई विभिन्न पेसा र व्यवसायमा व्यस्त राखी आर्थिक सम्पन्नता खोज्दै हुन्छन्। वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने उद्देश्यको साथ दाङको घोरहीमा कबाड व्यवस्थापन उद्योग सञ्चालन गरी पूर्व शिक्षिका बाल्मी केसीले यसैले सम्पन्नता भेट्नु भएको छ। वातावरणलाई स्वच्छ र सुन्दर बनाउनको लागि बजार क्षेत्रमा यत्रतत्र फालिएका पानीका बोतल, गत्ता तथा प्लास्टिकजन्य कबाडको सङ्कलन गरेर पुनः प्रयोगमा ल्याउने उद्देश्यको साथ यो कबाड उद्योग सञ्चालनमा आएको हो। घोरही उपमहानगरपालिका 17 पनौरामा थोरै ओजन भएका कबाड सामग्रीको उचित व्यवस्थापन र आय आर्जनको लागि यो काम गरिएको हो।
पालिकाले यसलाई चाहिँ विस्थापित गर्न पनि नखोजेको त होइन, गर्दा गर्दै पनि अब यो कहाँ ठाउँ लगेर यसलाई चाहिँ उपयुक्त ठाउँ कहाँ हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो काम थियो कि सहज तरिकाले गर्न नगरपालिकाले पनि नसकेको अवस्थामा मलाई पनि समय समयमा यसले के गर्थ्यो भने किन यस्तै प्लास्टिक जन्य वस्तुहरू होइन माटोलाई चाहिँ उर्वरा शक्तिलाई चाहिँ खतम पारिराखेको छ।
घोरही 17 पनौरामा 30 लाखको लगानीमा घोरही कबाड व्यवस्थापन प्रेस उद्योग सञ्चालन गर्दै पूर्व शिक्षिका बाल्मी केसीले त्यसैमा सन्तुष्टि भेट्नु भएको छ। बजार क्षेत्रमा फालिएका प्लास्टिकजन्य वस्तु तथा वातावरणलाई प्रदूषण तुल्याइरहेका त्यस्ता कबाडहरूको सङ्कलन गरेर पुनः प्रयोगमा ल्याउन थालिएको हो। पानीका बोतल लगायत अन्य फोहोरजन्य कच्चा पदार्थहरूलाई 10 देखि 12 रुपैयाँ किलो खरिद गर्ने गरिएको छ। यो उद्योगमा उत्पादन भएका कच्चा पदार्थ बुटवल, भैरहवा, नेपालगञ्ज लगायतको ठाउँहरूमा जाने गर्दछ।
ल घोराई बजार पहिले पो सानो थियो र अहिले त अब यो त धेरै विस्तार भइसक्यो र पानीका बोतलहरू पनि प्रशस्त मात्रामा हुन थाले। यसलाई कहाँ कहाँ के गर्ने भनेर अब समस्याको रूपमा स्थानीय सरकारलाई पनि एउटा चुनौती थियो। त्यो चुनौतीलाई पनि अब हामी स्थानीय सरकारलाई पनि सहयोग गर्ने हेतुले नै भनौँ न होइन र अब यसलाई चाहिँ हामीले सुरु गरेका छौँ। त्यो अहिलेसम्म 25 देखि 30 लाखसम्मको लगानी भइसकेको छ सर। अहिलेसम्म 12 जनाले काम गरिरहनु भएको छ र त्यसपछि गएर यो दप्तीहरू बन्छ नि त्यस्तो ठाउँमा जस्तो बुटोलमा पनि पठायौँ अनि गएर अब यो पानीका बोतलहरू अहिले भैरवामा गइरहेको छ।
आकार ठुलो र ओजन थोरै भएका कबाड सामग्रीहरूलाई पेलेर ओजन धेरै र आकार सानो बनाई ढुवानीमा सहजता ल्याउनको लागि 12 लाखको लगानीमा पेल्ने मेसिन ल्याइएको छ। यो उद्योगमा 12 जनाले रोजगारी समेत पाएका छन्। रोजगारी पाउने सबैजना अन्य ठाउँभन्दा यो उद्योगमा काम गर्न पाउँदा सन्तुष्ट मिलेको भन्दै खुसी छन्।
उद्योगमा काम गर्न लागेको एक महिना जति हुन लाग्यो। म यहाँ लेखा पनि हेरिरहेको छु, मेकानिक अपरेटर पनि गरिरहेको छु। अहिले एउटा भाइ हुनुहुन्छ अर्को, उहाँ हुनुहुन्न अहिले, त्यस कारण मैले हेरिरहेको छु। अनि यहाँ सुपरभाइजिङ पनि गरिरहेको छु। मेसिनले कस्तो भने हाम्रो लार्ज एमाउन्टमा जुन प्रडक्ट आइरहन्छ वेस्टेजहरू, त्यसलाई सानोमा गराउने, सानो प्याकिङ गराएपछि जस्तो अनि छित्रैको वेट हुन्छ हाम्रो यो, त्यसको भोल्युम चाहिँ सानो गराउने। सन्तुष्ट चाहिँ जहाँ काम गरेँ त्यही सन्तुष्ट, मेरो खुसी छु म त।
हाम्रो दिदीले यहाँ राम्रो काम खुलाउनु भएको छ, रोजगारी राम्रोसित चलिराखेको छ। हामी कतिजना 12 जना छौँ, हामीले काम यहाँ गरिराखेका छौँ। हामीलाई चाहिँ यो काम नटुटाउनु होला, दिदीले चलाइराख्नु होला। योभन्दा अगाडि म घर बनाउने काममा हिँड्थेँ, बाटोको लाइनमा मसलाहरू, गिट्टी बालुहरू बनाउने, अर्काको घरमा पनि भाँडा मिच्न पनि लागेको, त्यो काम सबै गरिसकेर अब यो काम दिदीले खुलाउनु भयो, यो काममा काम गर्न आइरहेको छु। त्यो बेल्चा खेलाउनु पर्दैन, टाउकामा भारी बोक्नु।
वर्तमान समयमा नेपाल विश्वकै प्रदूषित देशको तुलनामा पहिलो स्थानमा हुँदा बाल्मी केसीले थाल्नु भएको यस्तो कामले र यो उद्योगले पनि यसको न्यूनीकरणको लागि महत्त्वपूर्ण टेवा पुर्याउने देखिन्छ। तसर्थ स्थानीय सरकारले पनि यसमा सहयोग गर्न जरुरी छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1281 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7001 जनामा गरिएको PCR परीक्षणमा 1227 र 547 जनामा गरिएको एन्टिजेन परीक्षणमा 54 जना गरी 1281 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,85,900 पुगेको छ। सक्रिय संक्रमितको संख्या 7254 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 255 रहेको छ। कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ। त्रिकोणात्मक T20 cup cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। किर्तिपुर मैदानमा सोमबार भएको खेलमा नेपालले मलेसिया विरुद्ध 9 विकेटको शानदार जित दर्ता गरेको हो। मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 12.1 ओभरमा मात्रै एक विकेट गुमाएर पार गरेको थियो। नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा अर्धशतकीय पारी खेलेका कुशल भुर्तेलले सोमबार पनि उत्कृष्ट पारी खेले। लगातार अर्धशतकीय पारी खेल्ने क्रममा कुशल सोमबार 61 रनमा not out रहे।
41 बल खेलेका उनले 5 छक्का र 3 चौका हिर्काए। कुशलसँग उत्कृष्ट साझेदारी गरेका आसिफ शेखले 42 रनको योगदान गरे। उनले 1 छक्का र 4 चौका प्रहार गरे। दिपेन्द्र सिंह ऐरी 6 रनमा अभिजित रहे। यसअघि टस हारेर ब्याटिङमा उत्रिएको मलेसिया 16.5 ओभरमा 109 रनमा समेटिएको थियो। पहिलो खेलमा नेदरल्यान्ड्समाथि 9 विकेटको फराकिलो जित निकालेको नेपालले सोमबार पनि कसिलो बलिङ देखायो। नेपालका लागि करण केसीले 3 विकेट लिन सफल भए। उनले 3 ओभरमा बलिङ गर्दै 17 रन दिए। त्यस्तै सन्दीप लामिछानेले 2 विकेट लिए भने सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, साहब आलम र कुशल मल्लले 1-1 विकेट लिन सफल भए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मी किस्मा गाउँपालिकामा सोमबार अभिमुखीकरण कार्यक्रम सम्पन्न। प्रशिक्षकबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह। अविश्वासको प्रस्ताव दर्ता लगत्तै मुख्यमन्त्री पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार, 2 मन्त्रीद्वारा पदबाट राजीनामा। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु, 1281 जना संक्रमित थपिए। र मलेसिया विरुद्ध नेपालको शानदार जित, कुशलको लगातार दोस्रो अर्धशतक। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।